त्यो मन्त्रालयले गर्ने कामको यकिन हामीलाई चाहिँ आइसकेको अवस्था छैन। हामीसँग चाहिँ मन्त्रालयले हामी यो गर्दैछौँ डीडीसीको बारेमा भनेर कुनै लिखित जानकारी प्राप्त भइसकेको छैन। त्यो मन्त्रालयमै सीमित होला, केही समयपछि हामी कहाँ आइपुग्ला। अब अहिलेलाई हामी कहाँ आधिकारिक रूपमा कुनै त्यस्तो सुधारका कुराहरू यो गर्दैछौँ भन्ने किसिमको जानकारी छैन।
हजुर, उहाँले।
अब मन्त्रालयले गर्ने पोलिसी चाहिँ अब मैले भनिहालेँ, म अहिले दुग्ध विकास संस्थानलाई त्यो जानकारी छैन। अब ऋणमुक्त गर्ने भनेपछि हामीसँग मौजातमा भएका सामानहरू चाहिँ हामीले बजारीकरण गर्न सक्यौँ भने त्यो भुक्तानी सहज भइ नै हाल्छ। अरू त हाम्रो सम्पत्ति, भौतिक सम्पत्तिहरूको त्यति धेरै चाहिँ हामीसँग भौतिक सम्पत्तिभन्दा माथिको ऋण त्यस्तो त छैन। हामीसँग सम्पत्ति त अचल सम्पत्तिहरू त छ होइन, करिब करिब 3 अरबको हाम्रो अचल सम्पत्तिको भ्यालुएसन छ भनेदेखि अब चाहिँ संस्थानसँग मौजात रहेकै सामानहरू करिब करिब चाहिँ 1.25 अरब जतिको सामानहरू त हामीसँग स्टोरमा स्टकै छ। त्यसपछि चाहिँ अब यो ऋणमुक्त गराउने मन्त्रालयको योजना दुग्ध विकास संस्थानमा चाहिँ फर्मल्ली आएको छैन। अब हुनसक्छ यो अब बजेट चाहिँ आउँदैछ, सङ्घीय सरकारको बजेट आउँदैछ, अब जेठ 15 गते बजेट भाषण हुन्छ, सायद त्यसमा कुनै प्लान होला जस्तो लाग्छ। फर्मल्ली संस्थानलाई चाहिँ यसरी यो वेबाट यसरी गर्छौँ भन्ने कुनै हामीलाई त्यस्तो जानकारी चाहिँ छैन। यो चाहिँ अब नेपाल सरकारको स्वामित्वको संस्थान भएको हुनाले गभर्मेन्टले चाहँदाखेरि त चाहिँ सरकारी निकायहरूमा लान नसक्ने भन्ने त प्रश्नै भएन होइन। हामीले खर्च कटौती, संस्थानका खर्च कटौती गर्ने र बजार विस्तार गर्ने क्रममा चाहिँ नेपाल सरकारसँग भन्नाले मन्त्रालयमा चाहिँ त्यस्ता प्रपोजलहरू चाहिँ बुझाएका छौँ। हामीले विगतमा तयार गरेर हाम्रा स्टोरमा मौजात रहेका सामानहरू चाहिँ फर्मल बजारमा हामीले मात्रै कटाउन सक्ने अवस्था नरहेको हुनाले चाहिँ रेगुलर रूपमा जहाँ कटाउन सक्ने अवस्था नभएको हुनाले नेपाल सरकारको निकायहरू जस्तो आर्मी भए, पुलिसहरू भए होइन, निजामती कर्मचारीहरू नै भए, यी सबैलाई चाहिँ नि एउटा सर्कुलर नेपाल सरकारबाट चाहिँ मन्त्रालयबाट भयो भने स्थानीय निकायमा पनि त्यो भयो भनेदेखि चाहिँ अनिवार्य रूपमा चाहिँ हाम्रा प्रडक्ट खाइदियो भनेदेखि त त्यो हाम्रा स्टोरका सामानहरू मौजातहरू चाहिँ घट्थ्यो भन्ने रेकर्डसहितको त्यो पहल गरिदिन हामीले मन्त्रालयमा त लिखित रूपमा दिएका छौँ होइन। तर त्यो चाहिँ नि आर्मी पुलिसहरूमा ठुलो सङ्ख्यामा जुन मेन पावरहरू छ त्यो मेन पावरहरूमा खपत हुनको लागि चाहिँ हामीले भने तापनि त्यो अहिलेसम्म चाहिँ त्यसको निर्क्योल भइ नसकेको हुनाले खपतको योजना चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यति नै छ, त्यो अगाडि बढ्न सकेको छैन। यो चाहिँ अब प्लेटफर्म एउटै भयो। दुधकै क्षेत्रमा विगतमा चाहिँ हामी डीडीसी मात्रै थियौँ, हामी एउटा गार्जेनको रूपमा काम गरिरहेको र नेपाल सरकारले अब चाहिँ यो प्राइभेटहरूलाई डेरीहरूलाई पनि चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने अहिलेको खुला अर्थतन्त्रको नीतिअनुसार चाहिँ उहाँहरूको चाहिँ पहिलाको दाँजोमा धेरै नै डेरीहरू चाहिँ छन्, नेपालमा धेरै डेरीहरू छन्। अब त्यो जाने उहाँहरूले उत्पादन गरेको र हामीले उत्पादन गरेको जाने स्थान भनेको मार्केट भनेको त एकै ठाउँ हो। त्यसैले प्रतिस्पर्धा चाहिँ व्यापक छ होइन, धेरै नै ठुलो प्रतिस्पर्धा छ। हिजोको प्रतिस्पर्धा नभएको अवस्थामा डीडीसीले चाहिँ 1.5 लाख लिटरसम्म मार्केटमा दुध पठाएको थियो। त्यही सिलसिलामा अहिले हामी चाहिँ उत्पादन बढ्दै गएको छ, बजारीकरण पनि बढेको छ, बढ्न नसके पनि जनघनत्व त बढेको छ नि। जनघनत्व बढेअनुसार चाहिँ नि डीडीसीले मार्केट पहल गर्दाखेरि पनि प्राइभेट डेरीहरू धेरै भएकै कारणले गर्दाखेरि हामीले उत्पादन चाहिँ बढी बजारमा पठाउन सकेका छैनौँ। अब मन्त्रालयले हामीलाई पटक पटक चाहिँ भुक्तानीको बारेमा सहजीकरण गरेकै छ, हामीलाई चाहिँ ऋण सहयोग दिनुभएको छ उहाँहरूले होइन, ऋण सहयोग पनि दिनुभएको छ र त्यसबाट चाहिँ हामीले केही सर्टेन पर्सेन्ट ब्याजमा हामीले ऋण लिएर भए पनि किसानलाई बेला बेलामा भुक्तानी त गरेकै छौँ। अब यो मेन कुरो के छ भने नेपाल सरकारको स्वामित्वमा रहेको हुनाले हामीले प्राइभेटको जस्तो जति चाहिन्छ उति मात्रै दुध लिन्छौँ, त्योभन्दा बढी हामी लिँदैनौँ भन्न पाउँदैनौँ। नेपाल सरकारले खटाएको ठाउँमा हामीले त्यो क्षेत्रका किसानहरूको पनि हितलाई ध्यानमा राखेर त्यहाँसम्म पुग्नुपर्ने हुन्छ र टाढा टाढा पुग्दाखेरि हाम्रो ढुवानी कस्ट चाहिँ नि धेरै लाग्छ र हाम्रो खर्च नै, हाम्रो चालु खर्च नै बढी लाग्ने हुनाले प्राइभेटले जसरी उहाँहरूको व्यक्तिगत नाफामा चल्ने संस्था जसरी हामी गर्न सकेनौँ, हामी सेवामूलक पनि भएको हुनाले अब यो भुक्तानी सहज हुन नसकेको कारण भनेको चाहिँ हाम्रो स्टकमा सामान बसेको हो। हाम्रा दुईवटा सिजन हुन्छन्, एउटा फ्लस सिजन र लिन सिजन हुन्छ। फ्लस सिजन भनेको कार्तिकदेखि चैतसम्मको समयलाई मानिन्छ भनेदेखि वैशाखदेखि असोजसम्मलाई चाहिँ लिन सिजन मानिन्छ। फ्लस सिजनमा चाहिँ हामीले करिब करिब 3 टाइम्स जस्तो चाहिँ लिन सिजनको दाँजोमा 3 टाइम्स जस्तो चाहिँ दुध सङ्कलन हुन्छ। अब त्यो सङ्कलन हुँदै गर्दाखेरिमा चाहिँ त्यसबाट सबै बजारमा प्रडक्ट बनाएर प्रडक्ट लगायत लिक्विड मिल्क हामी बजारमा खपत हुँदैन। त्यो नहुँदाखेरि त्यसको चाहिँ नि हामीले बाई प्रडक्ट बनाएर राख्नुपर्छ। बाई प्रडक्ट बनाउने भनेको हामी पाउडर बनाउँछौँ र बटर बनाउँछौँ। अब जुन केही पाउडर बटर बनाइसक्यो त्यसको लाइफ चाहिँ नि बढ्छ र सिजनमा चाहिँ हामी त्यसलाई चाहिँ स्टोरेज गरेर राख्छौँ र अनि अन सिजन अझ अफ सिजनमा दुध कम हुने बेलामा चाहिँ त्यसलाई हामी चाहिँ प्रडक्ट बनाएर हामी बजारीकरण गर्छौँ। अब स्टक चाहिँ अहिलेको हाम्रो ल्याटेस्ट हाम्रो 960 मेट्रिक टन चाहिँ नि, मेट्रिक टन भन्छौँ यो 9,60,000 केजी, त्यसको अर्थ त्यति चाहिँ हाम्रो एसएमपी छ। एसएमपी भनेको स्किम मिल्क पाउडर त्यति बनाएर राखेका छौँ हामीले। भने बटर त्यसबाट आउने दुधबाट आउने दुईवटा बाई प्रडक्ट हो होइन। त्यो बटर चाहिँ नि 750 मेट्रिक टन छ भनेको 7,50,000 केजी। यो चाहिँ हाम्रो स्टोर स्टकमा छ। पाउडरलाई त त्यति समस्या छैन किनभने जुन टेम्परेचरमा राख्दा पनि समस्या छैन, तर बटरलाई चाहिँ माइनस टेम्परेचरमा राख्नुपर्ने हुनाले हाम्रा कोल्ड स्टोरहरूको सर्टेज अभाव भएको हुनाले हामीसँग भएको भन्दा बढी उत्पादन भएको हुनाले हामीले भाडामा बाहिर लिएर पनि बटर राख्नु पर्दाखेरिमा चाहिँ हामीलाई थप कस्ट चाहिँ लागिरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन खर्च अझ बढिरहेको अवस्था छ। नीतिगत समस्यामा चाहिँ अब अहिले हामी रेगुलर रूपमा हाम्रो कामै दुध सङ्कलन गर्ने र बजारीकरण गर्ने, नेपाल सरकारकाले खटाएका दुर्गम क्षेत्र ठाउँमा पनि किसानहरूले उत्पादन गरेको चिजलाई सहजीकरण गरेर सहरको पैसालाई गाउँमा पठाउनको लागि एउटा माध्यम बन्ने चाहिँ दुग्ध विकास संस्थानको ऊ छ होइन। एउटा त उपभोक्ताहरूलाई पनि गुणस्तरयुक्त पदार्थहरू खानको लागि चाहिँ दिने उत्पादन गरेर चाहिँ सहजीकरण गर्ने, अर्को त किसानहरूबाट उत्पादन भएका टाढा टाढा दुर्गम क्षेत्रका किसानहरूबाट उत्पादित गरेका दुधलाई पनि त्यसलाई चाहिँ व्यवस्थित रूपमा ढुवानी गरेर चाहिँ बजारीकरण गर्ने र सहरमा भएको पैसा चाहिँ नि गाउँसम्म पुर्याउने काम चाहिँ दुग्ध विकास संस्थानको हो। अब यसमा नीतिगत रूपमा हामीलाई मेन समस्या भनेकै दुर्गम ठाउँबाट धेरै टाढा टाढाबाट हामीले दुध कलेक्सन गरेर ल्याउनु पर्ने, अनि जसले गर्दाखेरि ढुवानी बढी लाग्ने, अनि त्यो ल्याइसकेपछि पनि यहाँ आएर जति हामी कलेक्सन गर्छौँ त्यति नै मात्रामा बजारमा पठाउन सकिने अवस्था नरहने हुँदाखेरि सामान स्टोरमा थन्किँदाखेरि किसानको चाहिँ ड्यु रहने अवस्था चाहिँ छ। यो किसानको ड्यु त्यसरी रहेको हो, अरू कुनै कारणले रहेको चाहिँ होइन। त्यसरी चिजका केन्द्रहरू बन्द भएको भन्ने चाहिँ त्यो चाहिँ होइन, त्यसमा सत्यता छैन, कुनै सत्यता छैन न्युजमा आएको कुराहरूमा। हाम्रा चिज केन्द्रहरू चाहिँ के छन् भने सिजनल चल्छन्। अब त्यो सिजनल चल्ने हुनाले उहाँले चाहिँ नि त्यसलाई बन्द भन्नुभयो होला कसैले होइन। यो किनभने मौसमअनुसार चल्ने हाई अल्टिच्युडमा उत्पादन हुने जस्तो हाम्रो याक चिज भन्ने एउटा ब्रान्ड छ, अर्को मोजरेला भन्ने चिज छ होइन। याक चिज एउटा हाम्रो यो चिजमा चाहिँ तिन किसिमको चिज, एउटा मोजरेला चिज छ, कञ्चन चिज छ र याक चिज छ। अब यो याक चिजहरू भनेको चाहिँ याककै दुधबाट, चौरी गाईबाट चाहिँ उत्पादन हुने त्यसको दुधबाट बन्ने भयो होइन। त्यो हुँदाखेरि यिनीहरू चाहिँ हाई अल्टिच्युडमा बस्ने भए। हाई अल्टिच्युडमा बस्ने भनेपछि अब हिउँै परेको बेलामा त कसैले उत्पादनै गर्न सक्दैन नि त होइन। गाईबस्तु जोगाउनै गाह्रो हुन्छ भने उत्पादनको त कुरै छैन।
त्यस्तो यो सिजनल उत्पादन हुने हुनाले करिब करिब 5-6 महिना जस्तो चाहिँ त्यस्ता चिज केन्द्रहरू, हाई अल्टिट्युडका चिज केन्द्रहरू बन्द हुन्छन् हैन। अब त्यो भनेको फाउनदेखि हामी भदौ असोजसम्म चाहिँ उत्पादन गर्छौँ, अनि कार्तिकदेखि चाहिँ पुस माघ फाउनसम्मको रेन्जमा चाहिँ त्यस्ता केन्द्रहरू चाहिँ बन्द हुन्छन्। त्यो चाहिँ मौसमको कारणले बन्द हुने भए हाई अल्टिच्युडका। अन्यथा अरू चिस्यान के अरे चिज केन्द्रहरू पनि कन्टिन्युस रूपमा चलेकै छन्। त्यसमा चाहिँ उत्पादन कहिलेकाहीँ घटी हुन्छ, कहिलेकाहीँ बढी हुन्छ। चिज केन्द्र चाहिँ के हुन्छ भने चिजलाई धेरै हामीले स्टोरेज गरेर मार्केटमा पठाउन सकेनौँ र स्टोरेजै गर्नु पऱ्यो भने फेरि त्यसको पनि लाइफको कुरा आउँछ, क्वालिटीका कुराहरू आउँछन्। त्यसैले हामीले उत्पादन गर्दा चाहिँ त्यसको लाइफ र हामीसँग भएको स्टकलाई चाहिँ म्यानेज गर्दै बरु हामी के गर्छौँ भने कम लिएर दुध चाहिँ कलेक्सनै कम लिएर त्यस्ता चिजहरू चाहिँ बनाउँछौँ हामी। अब हाम्रा 8वटा यस्ता प्रोजेक्टहरू छन्। यो त 8वटा प्रोजेक्ट छन् हाम्रो यो नेपालमा चाहिँ विभिन्न ठाउँमा प्रदेश प्रदेशमा एउटा 4 नम्बर प्रदेश बाहेक अरू सबै 6वटै प्रदेशमा चाहिँ नि हाम्रो नेटवर्क छ हैन। एउटा प्रदेशमा चाहिँ हाम्रो अफिस छैन, 4 नम्बर प्रदेशमा चाहिँ अफिस छैन। नत्र भनेदेखि हाम्रो कोशी प्रदेशमा चाहिँ विराटनगर क्षेत्र भनेको छ, त्यो तिनीहरूले उसको जिल्लाहरू विभिन्न जिल्लाहरू उसले समेट्छ। 2 नम्बर प्रदेशमा जनकपुर दुग्ध वितरण आयोजना भनेर ढल्केबरमा छ हाम्रो, त्यसले मधेस प्रदेशलाई चाहिँ प्रतिनिधित्व गर्छ। बागमती प्रदेशमा चाहिँ हाम्रो काठमाडौँ दुग्ध वितरण आयोजना, बालाजु र हेटौँडा दुग्ध वितरण आयोजना हेटौँडामा छ। त्यो दुईटाले चाहिँ आफ्नो आफ्नो क्षेत्रहरू चाहिँ कार्यक्षेत्रहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ। यता लुम्बिनी प्रदेशमा चाहिँ लुम्बिनीमै हाम्रो लुम्बिनीमै कारखाना छ, उसले हेर्छ। नेपालगञ्ज र धनगढी छ फेरि हाम्रो त्यतातिर पनि छ। यसरी हाम्रो 8वटा आयोजनाहरूले, अनि यो चिज आयोजना भन्ने एउटा छुट्टै आयोजना छ, त्यो चिज आयोजना भनेको छुट्टै छ। यसले चाहिँ के गर्छ भने चिज उत्पादन विभिन्न केन्द्रहरू छन्, चिज केन्द्रहरू छन्, त्यहाँबाट उत्पादित भएको चिजलाई यहाँ लिएर आउने र बजारको माग अनुसार बजारीकरण गर्ने र दुग्ध विकास संस्थानले विभिन्न आयोजनाहरूमा उत्पादन गरेका प्रोडक्टहरूलाई समेत त्यो आयोजनाले यो दुध पदार्थ आयोजनाले चाहिँ बजारीकरण गर्ने काम गर्दछ। त्यसमा घिउ भयो, पनिर भयो, आइसक्रिम भयो होइन, अरू लालमोहन मिठाईहरू विभिन्न हाम्रो लस्सीहरू छ, त्यसपछि फ्रेस मिल्क छ, धेरै जे जे उत्पादन छ त्यो बजारमा ठ्याक्कै नपुगेको भन्ने कुरोमा चाहिँ सजगता हामीलाई चाहिँ गुनासो छैन। हामी कहाँ कुनै किसिमको अब डीडीसीको सामान पाइएन भन्ने किसिमको गुनासोहरू आयो भने हामी त्यसलाई तुरुन्तै केन्द्रले पनि त्यो हामी गर्छौँ, तर त्यस्तो गुनासो चाहिँ हामीले सुन्नमा पाएका छैनौँ। अब हाम्रो आम्दानी खर्चको कुरो गर्दाखेरि अलिकति हाम्रो आम्दानी र खर्चको ब्यालेन्सै छ भनौँ। हामी त्यसरी नभएदेखि त त्यो यदि सामान गोदाममा थन्किँदाखेरिमा चाहिँ हामीलाई अहिले रनिङ पैसाको अलिकति अभाव भएको हो, नत्र त त्यो यदि त्यो स्टोरेज भएको सामानलाई बजारीकरण गर्न सकिने, त्यसलाई बजारमा लगाएर त्यसलाई क्यास बनाउन सकिने हो भने त फेरि पनि हाम्रो ब्यालेन्समै छौँ हामी। त्यसरी ठुलो घाटामा चाहिँ छैनौँ। अलिकति हामी कहाँ के छ समस्या भनेदेखि पहिल्यैदेखिको अब एउटा नेपाल सरकारको रुल अनुसार चाहिँ कर्मचारीहरूको सङ्ख्या चाहिँ अलिकति बढी छ हामी कहाँ। त्यो भएको कारणले एउटा प्रक्रिया पुर्याएर कर्मचारीहरू संस्थानमा छिरे होइन, अनि हामीले चाहेर पनि ट्याक्कै निकाल्न सक्दैनौँ। हिजोको अवस्थामा यो कर्मचारी सङ्ख्या बढी होइन, उत्पादन धेरै थियो, अनि बजारमा पनि धेरै पठाउँथ्यौँ हामी, 1-1.5 लाख लिटर चाहिँ मार्केटमा दुध मात्रै पठाउँथ्यौँ भने बाई प्रोडक्ट पठाउँदाखेरि कर्मचारीको उत्पादन गर्दाखेरिमा चाहिँ यिनीहरूको काम स्पेसल्ली धेरै मान्छे इन्भल्भ हुन्थे। अहिले के छ भने बजार खुम्चिँदै जाने बित्तिकै अलिकति कामको लोड चाहिँ कम हुने, तर उहाँहरूलाई पे गरिरहनु पर्ने कर्मचारीको दायित्व चाहिँ नि त्यही यथास्थितिमै रहिरहँदाखेरिमा चाहिँ अलिकति भार देखिएको हो, एउटा पक्ष हो भने अर्को पक्ष भनेको के छ भने कर्मचारीहरू प्रत्येक वर्ष चाहिँ नि 25-30 जना कर्मचारीहरू रिटायर्ड हुँदै जान्छन्, आफ्नो उमेरको हदले रिटायर्ड हुँदै जान्छन्। त्यो रिटायर हुने कोष चाहिँ नि पहिलेदेखि अलग अलग गरेर राखेको भएदेखि चाहिँ त्यो कोषबाट खर्च हुन्थ्यो र अहिले दायित्व हामीलाई पर्दैन थियो। तर त्यस्तो कोषको व्यवस्था नभएको हुनाले चाहिँ नि अति पुराना जाँदै गरेका कर्मचारीहरूलाई पनि त उपदान दिएर त पठाउनु पर्यो। उपदान दिएर पठाउँदाखेरिमा चाहिँ त्यो भार चाहिँ अहिले हाम्रो रनिङबाटै त्यो भार चाहिँ हामीलाई परेको छ।
त्यो पर्दाखेरिमा चाहिँ हामी अलिकति भुक्तानीलाई सहज बनाउन सकिरहेका छैनौँ। अब यो चाहिँ कस्तो छ भने अब केही छैन भन्न सकिँदैन, बेगौता चाहिँ बाँकी छ नै होइन। अब त्यो प्रक्रियामा छ, कानुनी कारवाहीको प्रक्रियामा छ। कतिपय त्यो बाँकी बेगौता केही कर्मचारीको नाउँमा भएको कुरा एकदम सत्य नै हो। कारण के हो भने कतिपय चाहिँ नि उत्पादन गर्दाखेरि, कुनै प्रोडक्ट उत्पादन गर्दाखेरि त्यो प्रत्येक प्रोडक्टहरूको चाहिँ नर्म्स दिएको हुन्छ, उत्पादन कसरी गर्ने र कति गर्ने, कति 1 लिटर दुधबाट के चिज बन्ने हो, पनिर कति बन्ने हो, अनि अरू प्रोडक्ट बनायो भने कति गर्ने हो, एउटा नर्म्स दिएको हुन्छ। त्यो नर्म्सभित्र चाहिँ नि उहाँहरूले त्यो उत्पादन गर्नुपर्ने हुन्छ र त्यो उत्पादन गरेको चिजको चाहिँ सुरक्षा जतिसुकै टाढा भए पनि त्यसको सुरक्षा गर्ने दायित्व पनि त्यस्ता केन्द्रहरूमा काम गर्ने चाहिँ कर्मचारीको दायित्व हुन्छ। अनि त्यो दायित्व हुँदाखेरिमा कहिलेकाहीँ चाहिँ मौसमी गडबडीको कारणले गर्दा, बाटोको कारणले गर्दा ल्याउँदा ल्याउँदै कुनै बाटोमा चाहिँ बिग्रिएर हुने किसिमको एउटा छ भनेदेखि अर्को चाहिँ नि स्टोरेजको कारणले गर्दाखेरि बिग्रिएका कुराहरू, उत्पादनै गर्दाखेरि कुनै कर्मचारीले बदमासी नै गरेर चाहिँ जति उत्पादन गर्नुपर्ने हो त्यो नर्म्स अनुसार त्यो नभएर चाहिँ स्टोरेज गरेका चिजहरू पनि बिग्रिएका कुराहरू होइन, प्रोपर चाहिँ त्यसको चाहिँ चिसोमा राख्नुपर्ने, अनि समयअनुसार चाहिँ त्यो समय टाइम अनुसार चाहिँ त्यसलाई कटाइसक्नुपर्नेमा नकटाउँदाखेरिमा चाहिँ वेस्टेज हुने, त्यो कारणले गर्दाखेरिमा कर्मचारीहरूको दायित्वमा चाहिँ उनीहरूले आफ्नो दायित्व वहन नगरेको अवस्था देखिएको हुनाले कतिपय कर्मचारीहरूको कानुनी प्रक्रिया अनुसार चाहिँ उहाँहरूलाई तलब भत्ताबाट चाहिँ नि कटाइरहेको पनि छ, कर्मचारीहरूले लिनुपर्ने देखाएर चाहिँ संस्थानले कटाइरहेको पनि छ र त्यतिले पनि नपुगेर केही अलिक बढी भएको हुनाले त्यो तिर्नुपर्ने देखाइरहँदाखेरिमा चाहिँ हामीले लिनुपर्ने त देखिरह्यो नि त, त्यो अवस्था चाहिँ छ। अब त्यो त ढिलो चाँडो कानुनी प्रक्रिया अनुसार चाहिँ नि हामीले स्पष्टीकरण सोधेर त्यो पैसा असुल उपर गर्ने कुरोमा हामी प्रतिबद्ध छौँ र त्यो प्रक्रिया चाहिँ भइरहेकै छ। त्यो विषय एउटा घटना चाहिँ अस्ति काठमाडौँ दुग्ध वितरण आयोजना बालाजुमा एउटा घटना घट्यो होइन, त्यसैलाई बेस मान्नु भएको होला तपाईँहरूले। अब त्यसमा के छ भने त्यो कसैले चाहेर कम भोल्युम जाने भन्ने चाहिँ कुरोमा सत्यता चाहिँ छैन, तर त्यो मेसिनबाट चाहिँ नि फेरि जान सक्दैन भन्ने पनि होइन फेरि, किन हाम्रो प्रविधि त्यस्तो छ कि हामी धेरै अब दुग्ध विकास संस्थान 26 सालमा स्थापित भएको, त्यसपछि चाहिँ हामीले टेक्नोलोजीलाई अपग्रेडेसन गर्न सकेका छैनौँ होइन। हाम्रो विविध समस्याको कारणले, अब पैसाकै कारण अभावले गर्दाखेरि प्राइभेटहरूले कस्तो टेक्नोलोजी ल्याइसक्यो भने हामीले त्यो टेक्नोलोजी कल्ली त्यस्तो प्रविधि ल्याइसक्न सकेका छैनौँ र जानै नसक्ने भन्ने चाहिँ रहेन, तर व्यक्तिले कुनै चाहेर चाहिँ त्यसो गर्छ भन्ने कुरामा नि विश्वास छैन। मेसिनले चाहिँ सेटिङ गर्दा गर्दै त्यो इनकेस त्यसमा चाहिँ झऱ्यो, झरिसकेपछि त्यो टिप्ने चाहिँ त्यो टिपेर चाहिँ क्रेटमा राख्ने, स्टोरेजमा राख्ने कर्मचारीले अलिकति ध्यान दिएन, त्यो वेटलाई चाहिँ हामीले कम्प्लिट रूपमा चाहिँ ब्यालेन्समा चाहिँ नि जोखिरहेको हुन्छ। त्यो अलिकति मात्रै त्यसले आँखा झिम्का जस्तो गरिदियो भनेदेखि चाहिँ त्यो चान्सेस चाहिँ मेसिनबाट झर्ने क्रममै त्यो किसिमको हुनसक्छ। तर कोहीले चाहेर जानाजानी त्यो बजारमा त्यो जान सक्ने सम्भावना छैन, त्यो सत्यता छैन। मेसिनबाट फेरि झर्नै सक्दैन भन्ने पनि होइन, मिलाउँदा मिलाउँदै कहिलेकाहीँ चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ गर्दा गर्दै भोल्युम सेटिङ गर्दा गर्दै पनि त्यो यदि झरिहाल्यो भनेदेखि त्यसलाई ए यो चाहिँ कम रहेछ भनेर टिप्ने मान्छेले सचेतता अपनाएन भनेदेखि त्यो चाहिँ त्यस्तो चान्सेसहरू चाहिँ नि रहन्छ त्यो।
हजुर, अब त्यो विषयमा चाहिँ अहिले के भइरहेको छ?
अब अहिले त्यो विषयको चाहिँ एउटा कानुनी प्रक्रिया अनुसार चाहिँ हाम्रो संस्थानको विनियम छ, हामी त्योभन्दा बाहिर जान सक्दैनौँ। शङ्का लागेको व्यक्ति जहाँ एउटा फुटेज आएको छ त्यो फुटेजलाई आधार मानेर सम्बन्धित व्यक्तिलाई अहिले स्पष्टीकरण सोधिएको अवस्था छ। अब स्पष्टीकरण सोधिएको छ, स्पष्टीकरणको जवाफ आएको छ। अब त्यो जवाफलाई चाहिँ आधार मानेर अब के गर्ने भनेर संस्थानले निर्णय गरिसकेको अवस्था चाहिँ छैन। अब यो चाहिँ अब कारखानाको विस्तार गर्नको लागि, कारखानाको स्तर उन्नति गर्नको लागि विगतमा चाहिँ हामीले काठमाडौँ दुग्ध वितरण आयोजनाको लागि चाहिँ नि करिब करिब 17 करोडको हामीले चाहिँ एउटा प्रपोजल दिएका थियौँ।
त्यो प्रपोजलमा नेपाल सरकार सकारात्मक भएर हामीलाई चाहिँ 15 करोड रुपियाँ चाहिँ नेपाल सरकारले सस्तो ब्याज दरमा, अब त्यो ठ्याक्कै ऊ चाहिँ होइन, अनुदान चाहिँ होइन, सस्तो ब्याज दरमा हामीलाई चाहिँ उपलब्ध गराएको थियो। त्यो ल ठिक छ त, त्यसो हो भनेदेखि त्यसबाट त्यसको स्तर उन्नति गर्दाखेरिमा खर्च कटौती हुने अनि उत्पादन गर्न सजिलो हुने अनि कारखाना लसहरू पनि कम हुने भएको हुनाले हामीले प्रपोजल पेस गऱ्यौँ। नेपाल सरकारले सुनेर चाहिँ नि हामीलाई केही 15 करोड रुपियाँ चाहिँ नि हामीलाई दिएको थियो। तत्कालीन अवस्थामा चाहिँ अब त्यो मेसिनरिजको भन्दा पनि किसानको प्रेसर ज्यादै बढी भएर ड्यु धेरै बाँकी रहेको हुनाले तत्कालीन व्यवस्थापनले चाहिँ नि त्यो पैसालाई किसानको भुक्तानी, दुधको भुक्तानी गरेको अवस्था हो। त्यो कतै अरू कुनै शीर्षकमा लगेर अन्य चाहिँ फजुल खर्च गरेको नभई किसानको भुक्तानी धेरै ड्यु रहेकोमा चाहिँ त्यसलाई चाहिँ पार्टली कमाउँदै त्यो गर्दै गरौँला भनेर अलिकति पछाडि मात्रै सारेको हो र त्यो पैसालाई चाहिँ किसानको भुक्तानीमै तिरेको हो। त्यसमा चाहिँ त्यो भएर त्यसको स्तर उन्नति अहिले पनि हामीले त्यसको सब्सटिच्युट चाहिँ पैसा हामी जम्मा गर्न नसकेको हुनाले त्यसको स्तर उन्नति गर्न सकेका छैनौँ।
हजुर, अब
अब कर्मचारीको त तपाईँको कर्मचारीका आफआफ्ना लेभलका कर्मचारीहरूको आफआफ्नो उत्तरदायित्व हुन्छ, आफआफ्ना कामहरू हुन्छन् होइन। त्यो लगाएको कामभन्दा बाहिर हानि नोक्सानी गऱ्यो भने त हामी अघि भनिहाल्यौँ नि, अब चाहिँ हामीले असुल उपर गर्नु छ, कर्मचारीको नाउँमा छ भन्यौँ नि, त्यो भनेको कर्मचारीलाई दिएको दायित्वबाट विमुख भएर केही त्यस्तो हानि नोक्सानी भयो भनेदेखि त हामी उसबाट चाहिँ उठाइ नै हाल्छौँ, त्यसबाट चाहिँ उसले छुटकारा पाउन सक्ने कुनै पनि कर्मचारीले पाउनेवाला छैन। अब अरू कुराहरू चाहिँ नि पारदर्शी रूपमा हामी कुनै सामान किन्नु पऱ्यो भने हामी चाहिँ टेन्डर गरेरै किन्छौँ, खरिद गर्छौँ, प्रतिस्पर्धा नै हुन्छ, मिलेमतोमा हामी कहाँ यहाँ केही हुँदै हुँदैन त्यसरी होइन। सामान खरिद गर्दा पनि त्यो किसिमको पारदर्शितै हुन्छ। हामी टेन्डर प्रक्रियामा जाँदाखेरि त चाहिँ अब एउटा लिमिट छ, कोही ई बिडिङ हुन्छ, कुनै चाहिँ टेन्डरमा जान्छ, कुनै चाहिँ सिल दर भाउ पत्रमा जान्छन्। त्यस्तो कुराहरूमा त बाहिरबाट प्रतिस्पर्धा हुने कुरोमा अब कसैले के खायो भन्ने कुरो त कसरी विश्वास गर्न सकिन्छ र कसैले ब्लेम लाउने कुरा एउटा कुरा भए होइन। त्यसरी नै कर्मचारीकै कारणले त होइन, यो मैले भने नि उत्पादन धेरै भएको बजारीकरण चाहिँ गर्न नसकेको अवस्था हो नि त। यो स्टोरमा हाम्रो माल छ भन्ने कुरा होइन, स्टोरको मालको भ्यालु चाहिँ नि खर्चको भ्यालु चाहिँ बढ्दै जान्छ क्या। कारण के हो भनेदेखि जस्तो हामीले 700 मेट्रिक टनको लगभगमा चाहिँ अब बाहिर यदि इनकेस हामीले त्यो बटर सबै बाहिर राख्नु पऱ्यो भने बाहिर कोल्ड चेनमा राख्नुपर्छ। त्यो कोल्ड चेनमा राख्दाखेरिमा प्रति केजी चाहिँ 5-6 रुपियाँ चाहिँ हामीले महिनाको प्रति केजी चाहिँ त्यसैमा एड हुने हो नि त। किन हाम्रो कोल्ड स्टोर छैन, त्यो चाहिँ माइनसमा राख्नुपर्ने चिज जहाँ पनि फाल्न सकिने अवस्थै छैन। त्यसलाई त इँटाको ब्लक जस्तो बनाएर चाहिँ राख्नुपर्ने हुन्छ, माइनसमा हार्ड बनाएर राख्नुपर्ने हुन्छ। अनि त्यो राख्नलाई त्यसलाई त्यसको आयु बचाउनको लागि पनि त हामीले त बाहिरी कोल्ड स्टोरहरू खोल्नु पऱ्यो, खोज्दाखेरि भाडामा जाने भयो। त्यसैले प्रत्येक महिना प्रति केजी चाहिँ नि 5-6 रुपियाँ त त्यसको भाउ बढ्दै बढ्दै एक वर्ष राख्यौँ भने त 7,50,000 किलो राख्नु पऱ्यो भने त्यसको भाउ अब त्यो 5-6 रुपियाँले त बढ्दै जाने हो नि त। तर त्यो उत्पादन गर्दाखेरिको लागत त होइन, तर हाम्रो बेलामा प्रोडक्ट बजारमा नगएको कारणले गर्दाखेरि त्यो भ्यालु चाहिँ नि बढ्दै जाँदाखेरिमा भोलि बेच्दाखेरि फेरि त्यो भ्यालु एडेड गरेर बजारमा लान त सकिँदैन, किन प्राइभेटसँग प्रतिस्पर्धा गर्नु छ हामीलाई होइन र, धेरै माथि पुर्याएर पनि जान सक्दैनौँ। त्यसो हुँदाखेरिमा हाम्रो दायित्व बढेको हो क्या त्यो। त्यसैले त्यो कुनै कर्मचारीको बदमासीले त्यो गर्ने, बदमासी गर्यो भने त उसले तिर्नु परिहाल्यो, त्यो काहीँ न काहीँबाट संस्थानको नियम छ, रुल छ, तपाईँको विनियम छ, त्यसले चाहिँ देखिएको हाम्रो मलेप हुन्छ, आलेप हुन्छ, मलेपले औँलाइहाल्छ, आलेपले औँलाइहाल्छ काहीँ केही त्यस्तो बेरुजु भएको छ भने। त्यो अनुसार त हामी जहाँबाट त्यस्तो हानि नोक्सान भएको समातेर हामी चाहिँ नि कानुनी कारवाहीमा ल्याइहाल्छौँ। त्यसैले कर्मचारीकै कारणले केही उठ्न बाँकी रकम सत्यता हो होइन, उठ्ने क्रममा छ त्यो सत्यता हो। त्यो अब कहिलेसम्म उठ्छ भन्दाखेरिमा अब ठुलो रकम हुँदाखेरिमा हुनसक्छ उसको जागिर छोड्ने बेलामा यहाँबाट लाने उपदानबाट पनि कुनै कतिपय कुरा कटाउनु पर्ने हुनसक्ला होला, तर सेक्युरिटी त हामीसँग छ नि होइन। त्यो हिसाबले कानुनी कुरा पनि भइरहेकै अवस्था हो।
हजुर, अब भन्नाले अब डीडीसीको दायित्व बढेको हो, कमिसन भ्रष्टाचार होइन।
दायित्व बढेको। अनि त्यस्तो चाहिँ त्यो अब मिडियामा कसैले के भन्छ भनेर अब त्यो भ्रष्टाचार गर्ने ठाउँ पनि त चाहियो नि त, केमा कसरी भन्ने त ठाउँ चाहियो नि त होइन। किसानले किनेको दुध पारदर्शी हुन्छ, किसानकै खातामा जान्छ त्यो होइन। सहकारी संस्थाबाट लिन्छौँ हामी, व्यक्तिसँग लिँदैनौँ, हामी एउटा इन्डिभिजुअल व्यक्तिसँग चाहिँ कलेक्सन लिँदैनौँ, त्योसँग मिल्यो कि कोही भन्ने कुरो होइन। सहकारी संस्थाले किसानबाट लिन्छ, अनि सहकारी संस्थालाई हामी चाहिँ किसान सहकारी संस्थाकै खातामा हामी उसलाई पैसा पठाउँछौँ, उसकै खातामा पठाउँछौँ, सहकारी संस्थाको खातामा पठाउँछौँ। अब त्यो के उसको पाटो, सङ्कलनको पाटो त्यसरी पैसा त्यहाँ पुग्छ भनेपछि त्यहाँ कहाँनिर चाहिँ ठाउँ छ र त्यहाँ त्यो गर्न सक्ने होइन। अब बिक्री गर्ने कुरो चाहिँ तपाईँको जति हामी कहाँ आउँछ छिर्छ संस्थानभित्र आएको चिजहरूको त उत्पादन गर्ने त एउटा नर्म छ, यतिबाट यति बन्नुपर्छ भन्ने त छँदैछ होइन। जस्तो पाउडर बनायो भने कति लिटर दुधबाट 1 केजी पाउडर बन्ने हो, त्यो हाम्रो नर्म छ, बनेको चाहिँ ऊ छ, त्यो अनुसार पुगेन भने त कर्मचारीले ऊ जिम्मेवार हुन्छ, उसले तिर्नुपर्ने हुन्छ। भनेपछि त्यो त्यसरी बदमासी हुने ठाउँ छैन। हामीले मार्केटमा बढाएर 15 रुपियाँमा बेचेर चाहिँ 10 रुपियाँ दाखिला गर्ने, 5 रुपियाँ खाने, त्यो हुँदैन। पारदर्शी प्याकेट प्याकेटमा लेखेको हुन्छ हाम्रो एमआरपी होइन, सबै प्रडक्टहरूमा लेखेको हुन्छ। भनेपछि कहाँ कर्मचारीले त्यो खेल्ने ठाउँ छ र अनि त्यो कर्मचारीलाई ब्लेम लगाउने, कर्मचारीको कारणबाट चाहिँ होइन भन्ने लाग्छ। अब लुपी छिपी कसले के गर्छ भन्ने त अब त्यो त थाहा पाउने विषय होइन। थाहा पाइयो भने चाहिँ फेरि कानुनी रूपमा त हामी छँदैछौँ, प्रतिबद्धै छँदैछौँ।
हजुर, अब चाहिँ डीडीसीको अवस्था सुधार गर्न चाहिँ कसले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ? कसरी चाहिँ सुधार गर्न सकिएला?
दुग्ध विकास संस्थानको सुधारको लागि पहिलो कुरो त नेपाल सरकारले एउटा के गर्नुपर्ने हुन्छ भने एउटा स्थायित्व, यहाँ नेपाल सरकारले नै हाम्रो महाप्रबन्धक चाहिँ नेपाल सरकारले नै पठाउने चलन छ होइन। अब नेपाल सरकारले पनि त्यो दायित्व पठाउँदाखेरिमा चाहिँ अलि लङ टर्म चाहिँ क्षमतावान व्यक्तिलाई चाहिँ पठाउनु पर्यो, एउटा कुरो त्यो। यो पटके मान्छेहरूबाट चाहिँ नि 2 महिना 4 महिना 6 महिनाको कारणले गर्दाखेरि यसबाट चाहिँ उहाँ जो आउनुहुन्छ उहाँहरूको मनोबल के हुन्छ भने सर्टेन पिरियड हो मेरो, यो पिरियडमा मैले किन यो रिस्क लिने, काम गर्दाखेरि कतिपय कुराहरूमा त रिस्क पनि लिनुपर्ने हुन्छ नि। यो त फ्याक्ट्री उद्योग हो, उद्योगमा त चाहिँ नि हरेक कुराहरू चाहिँ नि काहीँ काहीँ कुनै कुनै कुरो राम्रो गर्नको लागि त रिस्क पनि लिनुपर्छ। त्यो रिस्क फ्याक्टर लिन सक्ने क्षमतावान व्यक्तिहरू चाहिँ नि अलि लामो समयसम्म बसिदिनु भयो भने त्यो चाहिँ नि के छ भने कर्मचारीहरू पनि मा पनि त्यो किसिमको प्रेसर चाहिँ बढ्छ। अनि उहाँ आफैले पनि एउटा भिजन लिडरसिप चाहिँ राम्रो हुनु पर्यो नि त। लिडरसिपले चाहिँ त्यो गाइडलाइनमा चल्ने हो नि त कर्मचारीहरू त। त्यो लिडरसिपको अलिकति के भनौँ निरन्तरता अलिकति लङ टर्मसम्म हुने गरी चाहिँ नेपाल सरकारले एउटा यो चाहिँ गर्नुपर्छ यसलाई। किनभने यो धेरै किसानहरू यता नेपालका किसानहरूसँग जोडिएको संस्था हो। यसमा चाहिँ नि सर्टेन कुराहरू चाहिँ इमिडिएट अहिलेको अहिले नै गर्नुपर्ने हुन्छ। दुध भनेको एकदम संवेदनशील चिज हो, यसमा तुरुन्तै यसको निर्णय गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा चाहिँ सपोज भूकम्पै गयो, पहिरो गयो, बाढी गयो, दुध लिएर आएको छ ट्याङ्कर, काहीँ एक्सिडेन्टमै पर्ला होइन, अनि त्यसपछि पहिरोले रोक्ला, अनि त्यसको चाहिँ नि भोलि त्यो आएर चाहिँ यहाँ प्रोडक्ट बन्न नसक्ने होला, फाट्छ नि त त्यो दुध त होइन। त्यस्तो अवस्थामा त्यसलाई दण्ड सजाय के गर्ने अथवा पुरस्कार के गर्ने, त्यस्तो काममा कसैलाई प्रोत्साहन गर्नु पर्दाखेरिमा चाहिँ क्विक गर्ने काम कसको हुन्छ भन्दाखेरि व्यवस्थापनको हुन्छ। अब व्यवस्थापनै चाहिँ ढुलमुले छ र चाहिँ त्यो किसिमले क्षमतावान छैन भनेदेखि र अनि त्यो उसलाई मैले कारवाही गर्दा फलानु रिसाउँछ, मैले किन, म सधैँ बस्ने नि होइन, यो संस्थानबाट मैले केही पारिश्रमिक पाएको पनि होइन, म अन्त मन्त्रालयको मान्छे हो भनेर भनिदिनु भयो भने त यो संस्थाको दायित्व कसले लिने त? अब कर्मचारीहरूले त त्यो मुख्य चाहिँ प्रशासनको चाहिँ ऊ हेरेर बाटो हेरेर हुन्छ नि त, उहाँको निर्णय हेरेर हुन्छ। त्यो एउटा त्यो किसिमले चाहिँ मन्त्रालयले long vision, long term vision भएको सक्षम र अलिकति खारिएको मान्छेहरूलाई चाहिँ त्यो क्षेत्रकै मान्छेहरूलाई चाहिँ पठाउनु पर्ने हुन्छ। यो नेपाल सरकारले पठाउने गरेको छ होइन। त्यसै गरी सञ्चालक समिति पनि त्यस्तै इनर्जेटिक पठाउनु पर्यो, जो कि आफू विषयसँग सम्बन्धित हुनु पर्यो, केही कुराको खोजी गर्ने हुनु पर्यो। आफूलाई बढी थाहा छ भनेदेखि त्योभन्दा बढी अनि कर्मचारीहरूलाई आफ्नो ज्ञान पनि दिन सकिने भयो।
अनि नयाँ नयाँ कुराहरू चाहिँ भिजन ल्याउन सक्ने क्षमताको त्यस्ता व्यक्तिहरू सेलेक्ट गर्ने काम चाहिँ फेरि पनि मन्त्रालयमै भएको हुनाले त्यो किसिमको जानुपर्ने हुन्छ। भनेपछि अर्को कुरा भनेको हरेक वर्ष कर्मचारीको दायित्व चाहिँ नि कर्मचारी हाम्रो भनौँ न त्यो कर्मचारी चाहिँ यहाँ बढी रहिरहने उत्पादन चाहिँ गर्न सक्ने हो भने त्यो दायित्व त रहिरहनु पर्यो। त्यसैले भिआरएस लिएर आएर चाहिँ यसलाई आफ्नो साइजमा ल्याउनु पर्यो। त्यो ल्याउने काम पनि हामीले त प्रस्ताव मन्त्रालयमा पेस गरेका छौँ। अब त्यो पेस गरे तापनि त्यसको कार्यान्वयनको पाटो चाहिँ अहिलेसम्म टुङ्गेको छैन। भिआरएस लिएर आइसकेपछि के हुन्छ भने कर्मचारी सङ्ख्या कटौती गर्ने, जति अहिले बजारीकरण भएको छ जति हाम्रो चाहिँ खर्च हुन्छ त्यो अनुसारको आम्दानी हुन्छ, त्यो अनुसारको खर्च, आम्दानी र खर्चको ब्यालेन्स बनाउनलाई त काहीँ न काहीँ त हामीले चाहिँ सङ्ख्यालाई त घटाउनु पर्ने हुन्छ नि त। त्यसैले कर्मचारीको सङ्ख्या पनि घटाउनु पर्ने हुन्छ। हामीले प्राइभेटको जस्तो चाहिँ थोरै पैसा दिएर काम लगाउन सक्दैनौँ। हाम्रो चाहिँ लोकसेवाको नियमअनुसार एउटा प्रतिस्पर्धामा आएर चाहिँ जागिर खाइसकेपछि अब आफ्नो स्तर अनुसारको चाहिँ तलब स्केल भत्ता सुविधाहरू हामीले दिनुपर्ने हुन्छ। त्यसबाट हामी विमुख हुँदैनौँ। र प्राइभेटले के गर्छ भने उसको आफ्नो निजी हो, उसले आफ्नो तरिकाले चाहिँ चलाउँछ। अब कति दिन्छन् के गर्छन् हामीले खोजी गर्ने पनि कुरो हुँदैन। थोरै मेन पावर र धेरै काम लगाएर पनि उहाँहरूले चाहिँ नाफा गर्नुहुन्छ। तर हाम्रो के हुन्छ भने एउटा सर्टेन क्राइटेरिया एउटा ऊ छ, त्यसैले त्यसमा बसेर त्यसको हामीले सुविधा पनि त्यही किसिमको दिनुपर्ने हुन्छ र त्यो साइजमा चाहिँ हामी आउनुपर्छ, आम्दानी खर्चको साइजमा हामी आउनुपर्छ।
हजुर, अरू केही भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त तपाईँहरूले दुग्ध विकास संस्थानको बारेमा जुन चिन्ता लिएर यहाँसम्म आएर मेरा कुराहरू स्पष्ट गर्ने मौका दिनुभयो, तपाईँहरूलाई र तपाईँको यो च्यानल टिभी च्यानललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा पनि यस्ता कुराहरू चाहिँ नि जनताहरूको माझमा, उपभोक्ताहरूको माझमा पुर्याउन सहयोग मिलिरहोस् र त्यो काम तपाईँहरूले निरन्तरता गर्नुहोला भन्दै अब म सबै उपभोक्ता तथा चाहिँ उत्पादकहरूलाई चाहिँ नि ढुक्क भएर दुग्ध विकास संस्थानबाट उत्पादित दुग्ध पदार्थहरू सेवन गरौँ। गुणस्तरको लागि कुनै कम्प्रोमाइज दुग्ध विकास संस्थानले चाहिँ गर्दैन। यो गुणस्तरकै कारणमा चाहिँ हामी दुग्ध विकास संस्थान अडेका हौँ र गुणस्तरमा हामी कहिल्यै पनि कम्प्रोमाइज गर्दैनौँ। हामीले निकालेका प्रोडक्टहरू दुध तथा दुग्ध पदार्थहरू चाहिँ नि उपभोग गर्नको लागि समस्त उपभोक्तावर्गमा चाहिँ हार्दिक अपिल पनि म गर्दछु यही च्यानल मार्फत। Thank you, thank you.